सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्लाहरूमा 10 जना विशेषज्ञ डाक्टरको टोली पठाएर प्रदेश सरकारले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरेको हो। पछिल्लो पटक दार्चुलाको मार्मा र बैतडीको पुरचौडीमा सम्पन्न स्वास्थ्य शिविरमा 3100 जनाले सेवा लिएका छन्। शिविरमा जनरल सेवा लगायत बालरोग, छालारोग, स्त्रीरोग तथा प्रसुति सेवा, दन्तरोग, फिजियोथेरापी तथा आयुर्वेद सेवा प्रदान गरिएको थियो। गाउँमै विशेषज्ञ डाक्टरहरूको टोली आएपछि उपचार गराउन स्थानीयहरूको भिड लागेको थियो। पुरचौडीका स्थानीय जनप्रतिनिधि र स्वास्थ्यकर्मीहरूले गाउँमा शिविर ल्याउनुभन्दा अस्पताल खोलिदिन आग्रह गर्दै प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएका छन्।
स्वास्थ्य चौकीको नवनिर्मित भवन हस्तान्तरणको प्रक्रियामा रहेकोले त्यस भवनमा तत्काल सेवा सञ्चालन गर्न एकजना चिकित्सक सहितको आवश्यक औजार उपकरण तथा फर्निचरका लागि यथाशीघ्र व्यवस्था गरियोस्।
सुदूरपश्चिम प्रदेशभरिका सरकारी अस्पतालहरूले पनि प्रभावकारी सेवा दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा गाउँमै विशेषज्ञ डाक्टर पठाएर थोरै भए पनि स्वास्थ्य सेवा दिन खोजेको प्रदेश सरकारको भनाइ छ।
जताका पनि एउटा क्षेत्रीय अस्पतालमा जान्छन् र अझै महाकाली अस्पताल व्यवस्थित हुन सकेको छैन। हामीसँगैको एउटा उपक्षेत्रीय अस्पताल पनि व्यवस्थित हुन सकिराखेको छैन र त्यसैले गर्दा यी दुर्गम ठाउँहरूमा अब डाक्टरहरूलाई कसरी ल्याउने र कसरी सुविधा दिने र सरकारले फेरि घोषणा गरेको छ 15 शय्याको अस्पताल प्रत्येक पालिकामा लग्ने भन्ने, त्यो एउटा बिस्तारै त्यो क्रम पनि अगाडि बढिराखेको छ।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्षमा सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाहरूमा दुई दुई दिन स्वास्थ्य शिविर सञ्चालन गरेको हो। विभिन्न चरणमा सञ्चालन गरिएको शिविरमा करिब 13,000 व्यक्तिले निशुल्क स्वास्थ्य सेवा पाएका छन्। प्रदेश सरकारको अलावा जिल्ला स्वास्थ्य कार्यालय बैतडीले पनि 5वटा गाउँपालिकामा महिलाहरूका लागि छुट्टै स्वास्थ्य शिविर सञ्चालन गरेको छ। एभी न्युज खबरका लागि लोकेश साउदको रिपोर्ट।